बालेन शाहले आफैले आफूलाई राजा सम्झ्यो कि क्या हो दाइ? पूर्व राजा अथवा राजालाई जरिवाना गर्ने यो यत्रो हिम्मत कहाँबाट आयो बालेन शाह?
पहिलाको राजा ज्ञानेन्द्र शाह, यता बालेन शाह शाह भएर उहाँले राजा सम्झिया हुन पनि सक्छ। ठिक छ, आफूले जे सम्झे नि पाउँछ। म पनि मेरो घरको राजै हुँ, म पनि मेरो दुनियाँको राजै हुँ, म पनि फिल्म लाइनमा आफूले गर्ने फिल्मको राजै हुँ क्या।
भने बालेन शाह पनि काठमाडौँको राजै हो नि दाइ।
आफ्नो हरेक नेपाली राजै हुन्। राजेन्द्र खड्की दाईले हेटौँडाको मान्छे सब ठिस भने जस्तै हामी सब आफ्ना मनका राजा हौँ क्या। र यो जरिवानामा होइन, ल जति जरिवाना छ, किन हिजो अलिकति तोडफोड नि बढी भएको छ होइन, त्यो हिसाबले अलिक बढिराख्यो होला। तर म बालेनजीलाई यो मेरो अनुरोध होइन, प्रायः जसो मान्छेले बालेन शाहलाई राजावादी भन्थ्यो कि, यो राजाको समर्थक भन्थ्यो बालेन शाहलाई।
अब चाहिँ क्लियर भयो नि त राजावादी होइनन् भन्ने।
उसले यो चिज प्रुभ गराउनलाई पनि म राजावादी होइन हेर भनेर जनतालाई प्रुभ गरिदियो, यति
भनेपछि आज यो जरिमाना पछि अब बालेन शाह राजावादी होइनन् भन्ने क्लियर भयो त।
मेरो विचारमा। उसले त्यो भएर नि अलिकति बढी जरिवाना अझ सिधै राजालाई पठायो भनेपछि, किनभने यो पहिलो कुरो यो नै गलत छ, राजालाई पठाउनु हुँदैन थियो। यो हाम्रो दुर्गा प्रसाईजी र हाम्रो उहाँको त्यो अभियान जुन छ उहाँको आह्वानमा भएको हो नि। बरु राप्रपालाई हान्न मिल्छ यसमा, धवल शमशेर छ, रविन्द्र मिश्र छ, परे पनि त राप्रपाका मान्छेहरू छ नि त, उता दुईवटा पठाउनु पर्ने ठाउँमा राजालाई पठाउनु हुँदैन थियो क्या।
रविन्द्र मिश्र त पक्राउ परिसक्यो दाइ।
एउटा मेरो यो व्यक्तिगत धारणा। अरूभन्दा मेयर बालेनलाई अलिकति गाह्रो छ, किनभने जति पनि नेपालमा नगरपालिका छ नि सबैभन्दा गाह्रो नगरपालिका एक काठमाडौँकै हो। किनभने होइन 77 जिल्लाका मान्छेहरू यहाँ थुप्रै हुन्छन् क्या, लाखौँ करोडौँ मान्छेलाई उसले सम्हाल्नु पर्ने हुन्छ। अनि त्यो भएपछि बालेन शाह अलिकति कडा हुनैपर्छ। त्यो हिजो पनि त्यो भिडियोमा छ नि त, आवाला भिडियो पछाडिबाट मिडियाले खिचिरहेको छ यार, त्यो मिडियाले उचालिदियो होला क्या, दुर्गे दुर्गे भन्थ्यो होला। दुर्गाजी एकदम आँटिलो मान्छे ऊ भइदियो होइन, तर पछाडिबाट मान्छेहरू कोही पनि आइँदैन। उहाँले मलाई जहाँसम्म दुर्गा प्रसाईले त्यो लगाएको छ किनभने होइन, म आफै कमान्डर गएपछि सेनामेना आउँछ भन्ने सोच्यो, सेनामेना पानी मुढा पर्थ्यो। उहाँ पछि चाहियो नि त कुनै युद्ध चेसमा पनि त राजा, मन्त्री, घोडा, ऊँट, सिपाही सबै हुन्छ नि त होइन, राजा मात्र भएर चेस खेलिन्छ?
खेल्दैन नि त।
सिधै पुलिसले पनि मारिदिन्छ राजालाई, ऊँटले पनि मारिदिन्छ, हात्तीले पनि मारिदिन्छ, घोडाले पनि मारिदिन्छ नि चेस खेल्दा पनि। त्यो गर्नु हुन्न भनेर भन्छु, मान्दैन। जस्तै अब पहिला त्यो बलको आन्दोलन पनि दुर्गा प्रसाईलाई समायो, दुर्गा प्रसाई जेल पऱ्यो कि आन्दोलन निस्तेज हुन्छ नि होइन। हिजो दुर्गा प्रसाई भयो, अब अहिले आन्दोलन छ त आज छैन नि त।
छैन,
ए दुर्गा प्रसाई मुनिका अरू मान्छे भइदियो भए दुर्गा प्रसाई भए पनि जेल पुगे पनि होइन उनीहरूले नेतृत्व लिन्थ्यो होइन, देखाएको कुरा भन्ने हो होइन। जस्तै हिजोको आन्दोलनको जिम्मा दुर्गा प्रसाईले लिन पर्ने हो भने होइन, योभन्दा अगाडि पनि धेरै आन्दोलन भए, 46 सालको आन्दोलन भए, 62 63 भए, जनआन्दोलन भए, त्यसको जिम्मेवारी कसैले लिन सक्छ? लिन्छ कसैले?
लिँदैन।
अनि दुर्गा प्रसाईलाई मात्र किन दोष त होइन? तर दुर्गा प्रसाई एउटा चिज भन्छु, मैले पहिला त्यो बल्खु आन्दोलनमा पनि भनेको थिएँ, आज पनि भन्छु, उहाँले सुन्नुहुन्न टेर्नुहुन्न थाहा छैन, उहाँ एक्लो बृहस्पति बन्न खोज्नुहुन्छ क्या।
आमा कसम म कहीँ भाग्दिनँ भन्नेका दुर्गा प्रसाई हिजोदेखि फरार छन्, कहाँ भागे दाइ?
अब त्यो उहाँ त्यो त उहाँलाई सोध्नुपर्छ दुर्गा प्रसाईलाई होइन। अब यस्तो लफडा परिरहेको छ, अब अहिले भाग्नु स्वाभाविक पनि होइन। आमा कसम म मर्दिनँ भनेर भन्छ, म मर्दै पर्छ होइन।
होइन, दुर्गा प्रसाईको बोलीको त दम देखिएन नि त दाइ।
होइन त्यो अब एउटा कुरो उसको जेसुकै दम देखेँ नदेखेँ नि, हिजो एउटा चिज चाहिँ दम देखायो दुर्गा प्रसाईले, जुन त्यो गाडी लिएर गएको थियो नि।
जहिले तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सम्पूर्णलाई, नमस्ते।
हिजो तिनकुनेमा राजावादीहरूले जुन आन्दोलन गरे, अराजकता मचाए, त्यसकै क्षतिपूर्ति स्वरूप चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 मोटो रकम जरिवाना तिराउने भएका छन्। यो निर्णय तपाईँलाई कस्तो लाग्यो दाइ? सबैभन्दा सुरुमा
सबभन्दा पहिला अलिकति चेन्ज गर्न लाउँछु पत्रकारज्यूलाई।
के भयो?
तपाईँले के भन्नुभयो भने राजावादीहरूले जुन अराजकता देखाए त्यसमा तिराउनु भयो भन्नुभयो होइन, त्यसमा सरकारतर्फको पनि भन्नु पर्थ्यो मेरो विचार, किनभने त्यो कौशी हो
राजावादीको ताण्डव नि दाइ। होइन, सरकारको त कामै हो नि अराजकतालाई उयो गर्ने,
त्यो म पनि मान्छु, तर होइन अर्को प्राइभेट घरबाट गएर होइन गोली हान्ने, अर्सु ग्यास हान्ने, त्यसलाई पनि म अराजकता नै मान्छु होइन।
होइन?
यदि त्यो नगर्दा भए हिजोको आन्दोलनमा यतिको हुन्थ्यो जस्तो मलाई लाग्दैन, किनभने यताबाट कौशीबाट गोली र अर्सु ग्यास स्टेज मञ्चमा 80-90 वर्षका बुढाहरू बसेको ठाउँमा हानिदिने, अनि उताबाट फेरि आफ्नै मान्छे लगाएर ढुङ्गा हानिदिने, यसरी अराजकता भइहाल्छ नि।
प्रहरीले भनेपछि सरकारले पनि अराजकता गर्यो भन्न खोज्नुभएको
सबैबाट भएको छ हिजोकोमा होइन। आखिर मर्ने जनतै हो, जनताहरूले किन कुरा बुझ्दैनन् होइन। उताबाट मरे पनि यताबाट मरे पनि मर्ने जनतै हुन्, पुलिस मरे पनि पुलिस पनि कुनै विदेशी आएर पुलिस बन्ने होइन, नेपाली नै हुन्। यतापट्टि आन्दोलनकारी मरे पनि कुनै विदेशबाट आन्दोलनकारी आउने होइन, नेपाली नै मर्ने हुन्। यो कुरा नेपालीहरूले किन बुझ्दैनन् मलाई थाहा छैन होइन। अब यो रह्यो कुरो जरिमानाको,
होइन? तपाईँले दुवैतर्फले गरे भन्नुभयो, तर जरिमाना अब 7,93,000 पूर्व राजा ज्ञानेन्द्र शाहले तिर्नुपर्ने अरे बालेन शाहलाई।
यसमा म बालेन शाहको फ्यान हुँ, सबैलाई थाहा छ होइन। म हिरोहरूमा राजेश हमालको फ्यान हुँ होइन। मलाई संसारको जुनसुकै हिरो भन्नुहोस् मलाई मनपर्ने राजेश हमाल होइन। मेयरहरूमा भन्नुहुन्छ नि मलाई बालेन शाह नेताहरूमा, अब फिल्महरूमा भन्नुहुन्छ भने चैत्र 29 गते रिलिज हुने पिताम्बर, मैले पिताम्बरलाई मात्र कुरिरहेको छु भने जस्तै होइन। बालेन शाहको नि म फ्यान हुँ, तर यो पालि चाहिँ अलिकति बालेनजीले मिस्टेक गर्नुभयो जस्तो लागिरहेको छ होइन। म पछि भेटेर भन्नेवाला छु यो, किन हिजोको आन्दोलन राजाको आह्वानमा भएन नि त।
के मिस्टेक आयो?
उहाँले पहिला एमाले गरेकोमा एमालेलाई जरिवाना तिराउनु भयो, अस्ति तिरे होइन।
त्यो त अहिलेसम्म एमाले तिरेको छैन। एमाले कहाँ तिर्छ? बालेनलाई कहाँ पत्याउँछ एमाले?
अब त्यो त अब त्यो कुण्ड कुण्ड बुद्धि के के कुण्ड कुण्ड पानी मुन्ड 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 त्यो मैले गर्नु गुरु जतिको चेला नहुने रहेछ न, पुण्यको त मेरो गुरु हो त्यो भन्न मलाई आएन।
त्यो पुण्य पुण्य दाईको डायलेक्ट
त्यो एमाले के गर्यो मलाई मतलब भएन, जे पठायो त एमालेलाई हो नि त।
कुण्ड कुण्ड बुद्धि मुन्टो मुन्टो पानी।
अनि अस्तिको 25 गतेकोमा राप्रपालाई पठायो, राप्रपाले तिर्यो, राप्रपा सोझो रहेछ।
राप्रपाले त तिरो
अब योपालि हिजोको आन्दोलन राजाले आह्वान गरे होइन नि त, यो त त्यो खै के नागरिक बचाउ अभियानले गरे हो नि त, दुर्गा प्रसाईजीहरूको, उहाँलाई पठाउनु पर्ने हो, उहाँले किन राजालाई पठाउनु भयो? यो फेरि हो कि मलाई थाहा छैन है।
हो। यो त आधिकारिक न्युज हो, महानगरले विज्ञप्ति निकालिसक्यो दाइ विभिन्न 8 शीर्षकमा।
म त फेरि न्युजमा आएको कुरो पत्याउँदिनँ, नेपालमा जे पनि हुन्छ क्या। त्यही भएर यदि मलाई जहाँसम्म लाग्छ बालेन शाहले त्यस्तो पठाएको छैन होला, पठायो भने योपालि गल्ती भयो, किनभने राजालाई पठाउने होइन नि त, राजाले आह्वान गरे यो आन्दोलन होइन कि, यो दुर्गा प्रसाई अनि के नागरिक बचाउ अभियान समथिङ केले उ गरे हो क्या, त्यो भएर उता पठाउनु पर्ने यता भयो र अलिक बढी पनि भयो, बढी भयो।
होइन, यो आधिकारिक न्युज हो नि त। होइन त जरिमाना पनि 50,000 1 लाख पो हुन्छ त, 7,93,000। यो के बालेन शाहले आफैले आफूलाई राजा सम्झ्यो कि के हो दाइ? पूर्व राजा अथवा राजालाई जरिमाना गर्ने यो यत्रो हिम्मत कहाँबाट आयो बालेन शाह?
पहिलाको राजा ज्ञानेन्द्र शाह, यता बालेन शाह, शाह भएर उहाँले राजा सम्झे हुन पनि सक्छ, ठिक छ, आफू आफूले जे सम्झे नि पाउँछ। म पनि मेरो घरको राजै हुँ, म पनि मेरो दुनियाँको राजै हुँ, म पनि फिल्म लाइनमा आफूले गर्ने फिल्मको राजै हुँ क्या।
अनि बालेन शाह पनि काठमाडौँको राजै हो नि दाइ।
आफ्नो हरेक नेपाली राजै हुन्। राजेन्द्र खड्की दाईले हेटौँडाको मान्छे सब ठिस बनाए जस्तै हामी सब आफ्ना मनका राजा हौँ क्या। र यो जरिवानामा होइन, ल जति जरिवाना छ, किन हिजो अलिकति तोडफोड नि बढी भएको छ होइन, त्यो हिसाबले अलिक बढिराख्यो होला। तर म बालेनजीलाई यो मेरो अनुरोध होइन, त्यो जरिवाना यता यो आन्दोलनकारीलाई दिनु जुन दिनुभएको छ ठिक छ, दिनुपर्छ होइन, नत्र जथाभावी गर्नु त पाइँदैन नि त। तर यता अर्को सरकार पक्षलाई पनि दिनु पऱ्यो कि,
त्यो भनेको प्रहरीले जुन त्यहाँ गोली हान्यो अथवा
प्रहरीलाई तिर भन्नु भएन, प्रहरी पनि तलब खाएर 20,000को तलब नै कति हुन्छ र होइन, सरकारलाई तिराउने नि, प्रहरी सरकारको मातहतमा होइन।
कसलाई तिराउने त्यसो? राजा केपी ओलीलाई, गृहमन्त्रीलाई तिराउनु पर्यो।
जस्तै अब त्यो घर हिजो त्यो आन्दोलनमा त्यो घर जलिएको छ, त्यो ऐना फुटेको छ नि भन्ने बेला सरकारले तिर्यो भन्ने होला, यहाँ झोले झाम्टेर वा सरकारले तिर्यो भन्छ, यिनीहरूलाई के थाहा त्यो हाम्रै पैसा गइरहेको छ भनेर, हाम्रो रगत पसिनाको कमाइ गइरहेको छ होइन। त्यो हिजो त्यो घर जल्ने मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसकेको छु होइन, त्यो घरमा यदि त्यो अर्को व्यक्तिगत घरमा माथिबाट त्यो अर्सु ग्यास छ, त्यो पनि डेट एक्सपायर। हाम्रो देशका नेताहरू कतिसम्म भ्रष्टाचारी छन् यहाँबाट थाहा हुन्छ कि, अरूमा त भ्रष्टाचार गर्यो गर्यो होइन, त्यो अर्सु ग्यासमा समेत भ्रष्टाचार हेर्न वर्षौँ अगाडि त्यो डेट एक्सपायर भइसकेको अर्सु ग्यास जनतालाई हानिरहेको छ, जनतालाई कति हेर्छन् क्या नेताहरूले।
त्यो जनतालाई नभनौँ न, राजावादीलाई भनौँ न सर।
राजावादी चाहिँ जनता होइन, गणतन्त्रवादी पनि जनता हो, राजावादी पनि जनता हो, सबै जनता हो, सबै जनता हो।
अराजक जनता हो राजावादी त।
जनतालाई कति हेप्छन् भन्ने यहाँबाट पनि थाहा हुन्छ। जस्तै मापसीको उदाहरण दिउँ, मापसीमा त्यो राति राति त्यो हा गरेर लाउँछ, पहिला पहिला त पाइप लाउँथ्यो यार, पाइपमा पुग्नुपर्ने, नपुग्यो भने लिएर गइदिइहाल्छन् गाडी बाइक, लाइसेन्स लगाइदिइहाल्छन् होइन, अनि पुग्नु अझ अहिले चाहिँ फुक्नु मात्र पर्ने रहेछ। तर एउटा जनताको स्वास्थ्यमाथि कति खेलबाड, दुनियाँले फुकेको ठाउँ तिमीले फुकेको ठाउँमा किन पुग्ने यार, त्यहाँ उसले फुकेको ठाउँमा किन पुग्ने? तर हामी जनतालाई यी नेपाली जनता भेडा हुन्, यिनीहरू सुँगुर हुन्, यिनीहरूलाई जे पनि गरे हुन्छ भनेर होइन नेताहरूको यो मान्यता छ कि।
होइन, प्रत्येकको लागि फरक फरक ल्याउनु मिल्दैन नि त।
उनीहरू आफू चाहिँ एकदम आलिसान विलासिताको जीवन बिताउँछन्, आफ्ना 7 पुस्ता भन्थे पहिला पहिला मान्छेहरूले होइन, यिनीहरूले झन् 7,000 पुस्तालाई पुग्ने सम्पत्ति जोडिहाले, आफ्ना गर्लफ्रेन्डका खलकहरूलाई पनि 7,000 पुस्तालाई पुग्ने सम्पत्ति जोडिहाले, जनताहरूलाई जे पनि हुन्छ भन्ने टाइपको क्या। यो चिजमा नयाँ नेता बालेन शाहले यो गर्नुहुन्न। बालेन शाहले यो आन्दोलनकारीलाई जरिवाना जति गराउनु भयो नि ठिक छ, बालेन शाहले जरिवाना तिराउनु भयो, तिराउनु पर्छ। कसैले होइन फोहोर गर्छन्, आतङ्क मचाउँछन् अथवा के गर्छन्, त्यसलाई त रोक्नु पऱ्यो नि त। तर यहाँ सरकारलाई पनि तिराउनु पर्छ। मेरो व्यक्तिगत भनाइ है, फेरि मलाई यही न्युमा फेरि सरकारले थुन्न पनि सक्छ, अलिक डराएर बोल्नुपर्छ।
होइन, अब बालेन शाहले जरिमाना तोक्दैमा राजाले जरिमाना तिर्छ नि त दाइ बालेन शाहलाई।
त्यो त मलाई उहाँहरूको कुरो है, यो त राजालाई गएर सोध्नुपर्छ,
होइन, एमाले नतिर्दा हुने, राजाले किन तिर्ने दाइ?
त्यो त उनीहरूलाई थाहा होला होइन। अब मलाई तिरायो भने मैले भन्न सक्छु, मैले यति यो जरिवाना तिर्ने कि नतिर्ने तिर्ने पैसा छैन भने जेल जाने कि अथवा जरिवाना तिर्ने कि, त्यो मेरो कुरो भयो। अब यहाँ के हुन्छ मलाई थाहा छैन होइन, तर मलाई चाहिँ के लाग्छ भने होइन, जरिवानातिर हिजोको जुन घटना घट्यो जहाँ मान्छेको ज्यान समेत गयो होइन, कयौँ लाखौँ करोडौँको क्षति भयो होइन, त्यसमा जिम्मेवार चाहिँ दुइटै छन्, आन्दोलनकारी पनि छन्, सरकार पनि छन्। यो म ठोकेर भनिदिन्छु।
अनि बालेन शाहले चाहिँ किन देखेन दाइ, राजालाई मात्र किन देखे?
अब तिमीले आफैले भन्यो त अस्ति एमालेको आन्दोलनमा जरिवाना तिरेन, त्यही भएर तिर्दैन भनेर उता पेल्यो होला नि त। अब त्यही त हो नि,
कि कतिपयले के भन्छन् भने राजालाई जरिमाना तिगाउन अलिकति पब्लिसिटी हुन्छ, स्टन्ट हुन्छ भनेर पनि हो कि दाइ?
तिमीले मलाई पैसा साथ त्यो पनि हुनसक्छ, अथवा होइन तिमीले मलाई पैसा दिन्छ भने मैले थाहा छ भने तिमीसँग माग्छु क्या, ऊ आशिषले मलाई पैसा दिँदैन भन्ने थाहा पाएछ, मलाई थाहा छ भने होइन उसो मैले पैसा माग्दिनँ कि, अझ ज्याक्सनले दिन्छ भने ज्याक्सनसँग माग्न सक्छु।
होइन दाइ, यो बालेन शाहको यो पब्लिसिटी स्टन्ट पनि हो दाइ त यो?
होइन होइन, एउटा बालेन शाह एकदमै कडा मान्छे हो होइन, कडा नेता हो। हामी त होइन बालेन शाहलाई भविष्यको प्रधानमन्त्रीको रूपमा नै हेरिरहेको छौँ। म मात्र होइन, धेरैले होइन, उहाँ कडा मान्छे, उहाँले कसैलाई पनि छोड्नुहुन्न भन्ने कुराको यो उदाहरण हो।
होइन, कतिपयले के भन्छन् भने बालेन शाहले नसाको सुरुमा चाहिँ यस्तो निर्णय गर्छन् भनेर एमालेको युवा सङ्घले त अस्ति टुकुचामा गाडिदिन्छु भन्नेवालामा विज्ञप्ति नै निकालेको थियो, नसाको सुरुमा बोल्छन् बालेन शाह भनेर। कतै यो निर्णय पनि नसाको सुरुमा गरेका हुन् कि बालेन शाहले?
बालेन शाहलाई नसाको सुरमा काम गर्छ भन्ने अथवा स्ट्याटस लेख्छ भन्ने होइन, यही तिमीले जो भन्यो ऊ र राजेन्द्र खड्की दाई मात्रै हो। गाँजा खान्छ भने राजेन्द्र खड्की दाईले भन्ने कता कता सुनेको थिएँ मैले होइन, न त अरू कसैले भन्दैन, जनताहरूले भन्दैन। किनभने बालेन शाहले काठमाडौँलाई सफा राखेको छ, उसको काम काठमाडौँलाई बनाउने हो। अरूभन्दा मेयर बालेनलाई अलिकति गाह्रो छ, किनभने जति पनि नेपालमा नगरपालिका छ नि सबैभन्दा गाह्रो नगरपालिका एक काठमाडौँकै हो। किनभने होइन 77 जिल्लाका मान्छेहरू यहाँ थुप्रै हुन्छन् क्या, लाखौँ करोडौँ मान्छेलाई उसले सम्हाल्नु पर्ने हुन्छ। अनि त्यो भएपछि बालेन शाह अलिकति कडा हुनैपर्छ। अनि अर्को कुरो बालेन शाहले यसमा किन बढी हाने जस्तो लाग्छ भने होइन, प्रायः जसो मान्छेले बालेन शाहलाई राजावादी भन्थ्यो क्या, यो राजाको समर्थक भन्थ्यो बालेन शाहलाई।
अब चाहिँ क्लियर भयो नि त राजावादी होइनन् भन्ने।
उसले यो चिज प्रुभ गराउनलाई पनि म राजावादी होइन हेर भनेर जनतालाई प्रुभ गर्दै हो, यति
भनेपछि आज यो जरिमानापछि अब बालेन शाह राजावादी होइनन् भन्ने क्लियर भयो त।
मेरो विचारमा। उसले त्यो भएर नि अलिकति बढी जरिवाना अझ सिधै राजालाई पठायो भने किनभने यो पहिलो कुरो यो नै गलत छ, राजालाई पठाउनु हुँदैन थियो। यो हाम्रो दुर्गा प्रसाईजी र हाम्रो उहाँको त्यो अभियान जुन छ उहाँको आह्वानमा भएको हो नि, बरु राप्रपालाई हान्न मिल्छ यसमा। धवल शमशेर छ, रविन्द्र मिश्र छ, परे पनि त राप्रपाका मान्छेहरू छ नि त, उता दुईवटा पठाउनु पर्ने ठाउँ राजालाई पठाउनु हुँदैन थियो क्या, एउटा मेरो यो व्यक्तिगत धारणा।
रविन्द्र मिश्र त पक्राउ परिसक्यो त है।
नत्र भने बालेन शाह राम्रो मान्छे हो, भविष्यको प्रधानमन्त्री भनिहालेँ मैले होइन।
होइन दाइ, हिजो
अलिकति यत्रो मान्छे सम्हाल्ने मान्छे अलिकति कडा पनि हुनुपर्छ। र अर्को कारण मैले भनिदिइहालेँ, उहाँलाई धेरैले राजावादी भन्थ्यो, म राजावादी होइन है भनेर उहाँले प्रमाणित गरे पनि हुनसक्छ।
होइन त, हिजो राजावादीको मात्र होइन, गणतन्त्रवादीको पनि भृकुटी मण्डपमा बाटो नै छेकेर त्यहाँ कार्यक्रम थियो, त्यहाँ पनि लगभग फोहोरको अवस्था त उस्तै थियो होला। गणतन्त्रवादीलाई चाहिँ जरिमाना नगर्ने, यो राजावादीलाई अथवा भनौँ राजालाई मात्र जरिमाना गर्नुको कारण चाहिँ के हुन्छ सक्छ? सरकारसँग कि गणतन्त्रवादीसँग बालेन शाह डराएको हुन्छ त?
होइन होइन, त्यो हिजोको म हिजो तिनकुनेमा नि गएको थिएँ, आशिष र मसँग गएको थिएँ, आशिष हो कि भनेको जस्तै हामी त्यसपछि त्यहाँ अलिकति लफडा हुन थालेपछि हामी यता पनि बिचमा यता पनि गइरहेको थियौँ भृकुटी मण्डप होइन।
हो दाइ, हो। हजुर।
हिजोको त्यहाँको आन्दोलनमा चाहिँ एउटा राम्रो चिज के देखाएको थियो भने होइन, त्यो जति पनि आन्दोलनमा मान्छे आएको थियो नि, आन्दोलन भन्यो कि सभा भन्नु त होइन, उनीहरू आफैले त्यो लामो लामो त्यो बाँस हो कि डन्डीहरूमा होइन फोहोर उठाउने टोकरी सोकरी लिएर आएका थियो कि, र आन्दोलन सिद्धिएपछि उहाँहरू आफैले सफा गरेर गएको थियो, त्यो म आफैले देखाएँ।
होइन, राजालाई चाहिँ ध्वनि प्रदूषण गरो, बाटो छेको भनेर जरिमाना गर्नु, त्यहाँ पनि त बाटो छेकेको थियो, ध्वनि प्रदूषण भएको थियो, हाम्रो अफिससम्मै आइरहेको थियो सर, त्यो खोइ त जरिमाना
त्यो त आएको थियो। ध्वनि प्रदूषण र बाटो जाम गरेकोमा हो भने त्यहाँ पनि गर्नुपर्छ। तर सरसफाइ त्यो फ्रुटीको बट्टा फाल्ने, पानीको बोतल फाल्ने त्यो चाहिँ होइन मैले भृकुटी मण्डपमा देखेन।
त्यहाँ भएन जरिमाना।
आशिष हामीलाई केही थिएन है, थिएन, किनभने त्यो आन्दोलनमा एउटा त्यो अलिकति सभ्य नै लाग्यो क्या मलाई त्यो आन्दोलन।
थिएन, केही पनि थिएन दाइ।
भृकुटी मण्डपमा जुन त्यसलाई आन्दोलन नहुनु होला, के भन्नु, सभा
त्यो त सभा आम सभा
सभा,
सभा
जस्तो
आम सभा।
सभा आन्दोलन नभयो, आम सभा होइन, त्यहाँ जति पनि मान्छे आएको थियो नि त्यहाँको त्यस्तो मान्छेलाई हामीले भएको चिजलाई भन्नुपर्छ क्या। त्यो सबै मान्छे होइन त्यो के चाउचाउ कतिले खाइरहेको छ भने खल्तीमै हाल्ने, त्यो मैले देखाएको थिएँ कि त्यहाँ भृकुटी मण्डपमा। त्यो चिजलाई मान्नुपर्छ।
हेर्नुहोस् त कति।
सायद यता तिनकुनेको आन्दोलनमा नि त्यही हुन्थ्यो होला क्या, तर माथिबाट त्यो टियर ग्यास र त्यो गोली हानेपछि बिग्रियो। 80-90 वर्षको बुढो बसिरहेको स्टेजमा टियर ग्यास बुडुङ बुडुङ हानेपछि मान्छे उत्तेजित हुँदैन भने कारण त्यो हो क्या। अनि अब अनेकौँ त्यहाँ यो यस्तो बारेको कुरा नगरौँ क्या, फेरि हेर तिमीहरू पनि जेल जान्छौ, म पनि जेल जान्छु होइन।
होइन।
यसलाई
सरकार विरुद्ध बोल्दैमा जेल जाने अवस्था आयो त अहिले। के हुँदैछ यो देशमा?
हिजो राजावादीहरूको जसले आन्दोलन खिचेर मिडियामा हालेको थियो नि, सबको च्यानल उडिरहेछ, हो कि होइन?
पेजहरू उडाइसक्यो सरकारले।
हो कि होइन? हो कि होइन भन्दै त होइन, त्यो पगाडि बसेपछि मुन्टो हल्लाएर पाइँदैन, उड्यो नि तिम्रो उड्यो होइन।
हो
जस्तै उनीहरूले के रहेछ भने अनि फेसबुकमा ऊ पठाएको छ, के अरे इमेल पठाएन, त्यहाँ के भने गभर्मेन्टको खै के भयो, अब त्यहाँबाट रिक्वेस्ट आयो अरे।
हो,
हामी गणतन्त्रमा छौँ,
होइन हामी गणतन्त्रवादी, हामीले बोल्न ल्याएको भन्ने अनि मिडियाको त्यस्तो भिडियो हाल्दैमा डिलिट गर्न लाउने यो के हो दाइ? सरकार कहाँ पुग्दैछ?
गणतन्त्र यही गणतन्त्र, नेपालको गणतन्त्र काहीँ नभएको गणतन्त्र नेपालमा के, काहीँ नभएको जात्रा हाँडी गाउँमा बनाएको जस्तै काहीँ नभएको गणतन्त्र नेपालमा के। त्यो मिडियाहरू अब खुलेर आउनु जरुरी छ। उनीहरू अब त्यति चुपचाप बस्यो भने त त्यो अब उनीहरू मैले भन्दा नि इन्टरभ्यू त तिमीहरू सबले दिनुपर्ने हो होइन, यो त अति हो नि त। मिडियाले राजावादी आन्दोलन हाल्यो भनेर फेसबुकलाई रिक्वेस्ट पठाएर च्यानल मोनिटाइज उडाउनु लाउने, यहाँ देशमा रोजगार केही पनि नदिने, अलिअलि भए मान्छेले अलिअलि मिडियामा लगाएर दाल भात खाइरहेछन् त्यहाँ पनि रोकिदिने, कहिले टिकटक रोकिदिने, कहिले युट्युब रोकिदिने, कहिले अहिले आएर फेसबुक रोकिदिने, यही हो त गणतन्त्र। त्यही भएर हिजोको आन्दोलनमा जसरी भृकुटी मण्डपमा सभ्य भयो नि, भृकुटी मण्डपमा नि त्यो मासमा कसैले गएर टेयर ग्यास ड्याममा मञ्चमा हान्दै भए के हुन्थ्यो? माधव नेपाल भाषण गरिरहेको बेला, पुष्पकमल दाहाल प्रचण्ड भाषण गरिरहेको बेला ड्याममा त्यहाँ अब गोली चल्दै भए के टेयर ग्यास हाने भए त्यहाँ के हुन्थ्यो? सेम थियो होइन, नेपाली सबको रगत तातै हुन्छ होइन। अनि त्यो भृकुटी मण्डपमा जो शालीन सभ्य भएर बसिरहेको थियो, आफूले गरेको फोहोर आफै टिपेर फालिरहेको थियो, उहाँहरू पनि त्यहाँ होइन ढुङ्गा मुढा बोकेर आउँथे। अनि त्यहाँ भएन, त्यहाँ सबैले साथ दियो।
दाइ अब यो
अब यतापट्टि के भयो, कौशीबाट टेयर ग्यास हान्यो। त्यो जुन अहिले सामाजिक सञ्जालभरि छ होइन, तर पनि केही मिडियाहरू पैसा खाएर होइन फलानाको गल्ती ढिसानो गल्ती, यता फलाना ढिसानो गल्ती, मान्छेहरूको ज्यान गइरहेछ नि यहाँ। उसलाई दोष लाग्छ, ऋषि धमला गएर यो सबै आन्दोलनकारीले मारे भन्दै थियो होइन। अब त्यो इन्टरभ्यूहरू तिमीहरूले ऋषि धमलाजीको, अनि त्यहाँ ऋषि धमलाले बोल्दा बोल्दै एउटा त्यहाँको प्रत्यक्षदर्शी त्यहाँको स्थानीयले होइन ऋषि धमलाको मुख चुप्प बनाइदियो क्या।
कसको दाइ? धेरै अर्को
उसले त्यहाँ बसेर आफ्नो परिवार जोगाउँदैमा दिनभर लगाएर चाहिँ त्यो मान्छे, यो कुनै आन्दोलनकारीले मारे होइन, यो माथिबाट पुलिसले माथिबाट लुकेर त्यहाँ जब गोली हान्यो, जब टेयर ग्यास हान्यो तब आन्दोलनकारी उचाल्यो भनेर भनेको छ। त्यसमा नि अझ अगाडि ढुङ्गा हान्न आउने त सबै भिजिलान्तेहरू धेरै के भन्छ घुसपैठ।
घुसपेट भयो हिजोको आन्दोलनमा।
अनि यो चिज होइन नेपालमा यो खै नेपाल के हुँदैछ होइन, सबै अलिअलि पैसामा किन बिक्छन् होइन। पत्रकार भनेको होइन निष्पक्ष हुनुपर्छ क्या, न उसको पक्षमा न उसको पक्षमा। ऋषि धमलालाई म जहिले पनि महापत्रकार भन्थेँ होइन, यो अलिकति हिजो चाहिँ उहाँले, हिजो होइन उहाँले धेरै पहिलादेखि नै गलत गर्दै आउनु भइरहेछ क्या। त्यसरी कसैले पक्ष लिएर बोल्नु, प्रत्यक्षदर्शीले भनिरहेको छ यहाँ यसरी जब टेयर ग्यास हान्यो तब आन्दोलनकारी बिच्क्यो भनेर, उहाँ होइन यो सबै आन्दोलनकारीले जिम्मा लिनुपर्छ, दुर्गा प्रसाईले जिम्मा लिनुपर्छ भनेर ऋषि धमला बोलिरहनु भएको छ। आन्दोलन 15 गतेभन्दा अगाडि 13 गते ज्ञानेन्द्र साईको घरमा गएर इन्टरभ्यू लियो, 14 गते दुर्गा प्रसाईको घरमा गएर इन्टरभ्यू लियो ऋषिजीले नै, दुईजनालाई उचालिरहेको थिए। हुन त उहाँको काम हो, जसले पैसा दियो पैसाको नुनको सोझो त गर्नु पऱ्यो, ठिक छ गर्नुहोस्, तर होइन यसरी मान्छेलाई नेपाली जनता भिडाउने काम चाहिँ गर्नुहुन्न। र अन्य अरू पत्रकारहरू पनि म के देखिरहेको छु यही आन्दोलनमा आज पुरा भाइरल छ होइन, त्यो एउटा हिजो त्यो जलेको घरबाट एउटा मान्छे मास्क लगाएर निस्किन्छ, अनि वर्षौँ पहिलाको पारस शाहको फोटो ल्याएर उसले पनि त्यस्तै कालो मास्क लगाएर रहेछ क्या गोलबन्दी, यो उसकै मान्छे भन्छ। कति लाज मर्दा घिन मर्दा मान्छेहरू छन् नेपालमा यार।
त्यो त केही पत्रकारले नै हाल्यो भन्ने पनि सूचना आएको थियो त युट्युब।
पत्रकारले नै हालेका छन्, युट्युबरले नै हालेका छन्, जनताहरूले नै हालेका छन्। एउटा हावा गफरीको नि एउटा सीमा हुन्छ नि यार। अनि एउटा केटीको दौडिँदै आइरहेको थियो, म चिन्छु उहाँलाई एनी कुँवर, यसैले हो के अरे आगो लगाएर भायो भनेर लगाइदिएर छ बिचरा, ऊ पनि सञ्चारकर्मी नै हो। अनि उसको त्यो बना चाहिँ किन रहेछ भने होइन, त्यो एनी कुँवरको फोटो चाहिँ फेरि राजासँग रहेछ कि, फेरि पारससँग रहेछ, युवराजसँग।
पारससँग पनि रहेछ।
अनि यस्तो यस्तो हावा हावादारी गफ गरेर होइन गणतन्त्र जोगिँदैन, म चाहिँ सिधै भन्छु।
होइन अब
गणतन्त्र जोगाउने भन्दैन, जनतालाई सुख सुविधा दिनु पऱ्यो क्या। कम्तीमा अरू दिन सकेन, हाई सुख दिन सकेन अरे, शिक्षा स्वास्थ्य रोजगार त दिउँ यार। अनि कसले गराउँछ, को बाटोमा आउँछ, को यसरी घोरो सुकै सुकै गराउनु पर्छ, त्यो हो न। आफू आफू मात्रै जे पनि गर्ने हो नि, अनि त्यो गरेर कहाँ पाइन्छ। त्यही भएर यस्तो बारेमा जे कुरा गर्ने नि त्यही हो सञ्जीव हेर है।
होइन त मेरो अब अर्को एउटा लास्ट क्वेसन छ दाइ। बालेन शाहले राजालाई जरिवाना तोके, सरकारले आजै पूर्व राजाको पासपोर्ट रद्द गर्यो, अब पक्राउ गर्ने तयारी पनि भइरहेको भन्ने सूचनाहरू आइरहेको छन् दाइ। के सरकारले राजालाई पक्राउ गर्न सक्छ दाइ?
के थाहा मलाई, अब पर सरकारले चाहिने जे पनि हुन्छ नि होइन।
पासपोर्ट त आज रद्द गरिसक्यो, अब कहीँ भाग्न पाउँदैनन् विदेश।
खै मलाई यो बारेमा थाहा छैन, यो एकदम हाई लेभलको कुरो हो होइन, यो हाई लेभलको कुरो हामीले गर्न नि हुँदैन।
होइन, पासपोर्ट रद्द भएको त एकदम आधिकारिक सूचना हो दाइ।
त्यही त यो हाई लेभलको कुरो। अब प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, राजा, अब होइन यस्तो चिजमा होइन हामीले के भन्ने, हामीले त होइन जे देखा त्यही भन्ने हो।
होइन, गणतन्त्रवादीहरूले माग पनि गरिरहेका छन् पूर्व राजालाई करप्ट ज्याक बनाउनु पर्यो, छानबिन गर्नु पर्यो भनेर।
जस्तै अहिले तिमीले गणतन्त्रवादीहरूले भन्दा नि नेताहरूले भने होला, नेताका झोले झन्डेहरूले भने होला, अरूले चाहिँ भने होइन, नेपाली जनताले भन्दैनन्। यो त्यही त पारसको गम्छा के भन्छ त्यो के भन्छ त सल मिलायो भने जस्तै कुरो हो। त्यही भएर यस्तो यस्तो कुरामा गरेर मलाई जेल हाल्ने कोसिस नगर होइन, बरु यस्तो कुरा गर्नुभन्दा होइन
होइन, तपाईँ पनि सरकारसँग डराउनु भयो दाइ भनेपछि
डराउनु परेन भने मेरो को छ मुटु त के के छ होइन, मलाई कसैले चलाउन आयो भने होइन दुई चारजना सिद्ध्याएर मर्ने मान्छे हो म पनि, म यतिकै खुट्टा लम्पसार पारेर मर्ने मान्छे होइन, मर्नु परेको यो होइन जिउ तन्काएर मर्छु भन्ने मान्छे हो होइन।
तपाईँको पनि कुखुराको मुटु रहेछ नि त दाइ भनेपछि। होइन, गलत कुराको त विरोध गर्नु पर्यो नि त दाइ।
त्यही पनि एउटा चिज म डराए भए म यो चिज भन्न सक्छु। अहिले मैले भनिनँ हिजोको त्यो आन्दोलनमा यदि माथि कौशीबाट त्यो टियर ग्यास र गोली नहाने भए यो लफडै हुँदैन थियो भन्दैछु। जस्तै यतापट्टि गणतन्त्रवादीको आन्दोलनको तारिफ गरेँ त मैले होइन, म त जे देखा त्यही भन्ने हो, किन त्यहाँ नि पुगेको छु, म त्यहाँ पनि पुगेको छु। अनि यो भिजिलान्ते यो हुन्छ नि तिनीहरू होइन किरा परेर मर्छन् के। यो दुईजना जो मान्छे मऱ्यो नि सबिन महर्जन र हाम्रो रजकजी एबी न्युजको, यिनीहरूको जसरी शालिग्राम पुडासेनीको आत्माले अहिलेसम्म कैयौँ नेताहरूलाई पोलिरहेछ नि, फेरि पारिदिरहेछ के आत्माले। यी दुईजनाको आत्माले होइन यी भिजिलान्तेहरू यस्ता यो नौटङ्की गर्नेहरूको होइन के के हुन्छ हेर्दैछौँ। त्यही भएर होइन यस्तो बारेमा कुरा नगर्नु। चैत्र 29 गतेबाट पिताम्बर चल्दैछ होइन, पिताम्बरको बारेमा कुरा गरौँ। मलाई पिताम्बरको हिजो आन्दोलनबाट कस्तो राम्रो कुरो लाग्यो, मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको थिएन, यो म पटक पटक भनिदिन्छु पनि। हिजोको आन्दोलनमा हिजो एसईको लास्ट दिनको परीक्षा थियो, थाहा छ तिमीलाई? सबै मान्छेहरू बच्चाहरू बच्चीहरू होइन त्यहाँ अलपत्र परिरहेको ठाउँमा होइन पिताम्बर फिल्म युनिटले होइन व्यक्तिगत हाम्रो कृषा चौलागाई र विशाल चौलागाई हाम्रो पुरुषोत्तम प्रधानले होइन सबै त्यहाँ अलपत्र परेका विद्यार्थीहरूलाई होइन घर लाने पुर्याउने काम गर्दै थियो पिताम्बरले। पिताम्बर फिल्म युनिटलाई होइन फेरि पनि मेरो दुई हातको सलाम। यस्तो फिल्महरू हेर्न जाउँ क्या म यो
भनेपछि चैत 29 गते पिताम्बर सुपर हिट हुन्छ दाइ।
हुनुपर्छ। नेपालमा सतीले सरापेका मान्छेहरू मात्रै बस्ने देश होइन, राम्रा मान्छेहरू पनि बस्ने छन् भनी चाहिँ होइन पिताम्बर जतिको फिल्मलाई हेरिदिनुपर्छ। किनभने आजबाट सुरु भएको छ नि नेपाल सुपर लिग, खेलाडीहरूलाई उच्च सम्मान गर्दै होइन त्यहाँसम्म पिताम्बर फिल्म युनिटले होइन स्पोन्सर गरिदिरहेछ, खेलाडीको सम्मान होइन। हिजो आन्दोलनमा एसई दिन जाने तिमी हामी होइन कुना काप्ची थाहा छैन, जहाँबाट निस्किन्छौ, त्यो सोझा विद्यार्थीहरूलाई थाहा छैन नि त। फोन नम्बर डिस्प्ले गरेर सार्वजनिक गरेर पिताम्बरले होइन जहाँ जहाँ यो आन्दोलनमा फँसेका विद्यार्थीहरू छ हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई गन्तव्यसम्म पुऱ्याउँछौँ भनेर होइन कैयौँ लाइनौँ फोन आएको थियो क्या। म पनि हिजो त आन्दोलन वरिपरि भइरहेको कारण किनभने म पनि पिकअप ड्रप गरिदिरहेको थिएँ।
ए हो र?
अनि यो पिताम्बर फिल्म हुँदैन नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ होइन, जसले अलिकति के गर्छ उनीहरूलाई फेरि कुरा काटिन्छ। त्यसको ज्वलन्त उदाहरण जयकिसन बस्नेत यहीँ बसिरहेको छ। कलाकारहरूमा सबैभन्दा बढी आफ्नै खल्तीबाट समाजसेवा गर्ने मान्छे एक मात्र वान एन्ड ओन्ली जयकिसन बस्नेत हो। सबैभन्दा गाली खाने पनि मै हो होइन। त्यसपछि को थाहा छ? दिपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढो, यिनीहरू पनि फिल्म चलेपछि होइन जनताहरूले उनीहरूलाई करोडौँको व्यापार गरिदिन्छन्, तर उनीहरूले होइन गएर कहिले एम्बुलेन्स किनिदिएर आउँछ लाखौँको, कहिले बाढी पहिरोको ठाउँमा लाखौँको घर टहरा बनाइदिएर हुन्छन् होइन। सबैभन्दा बढी खाने गाली खाने दिपक दिपा नै हुन्छन्। नेपाल यस्तो त्यसो होइन, पिताम्बरमा चाहिँ यस्तो नहोस्। किनभने कृष्ण चौलागाई, विशाल चौलागाई, पुरुषोत्तम प्रधानले जुन एउटा फिल्ममा जति करोडौँ खर्च गरेको छ, एउटा सामाजिक सेवा कार्यहरूमा नै धेरै खर्च गरिरहनु भएको छ होइन। यतिको मान्छेहरूको फिल्म चाहिँ हलमै गएर हेर्दैन म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते। यो वादी ऊ वादी म के पनि होइन, गणतन्त्रवादी होस्, राजावादी होस् अथवा झोलेवादी होस्, जोसुकैवादी होस्, सबै नेपाली नै हौँ होइन। नेपाली नेपाली नलडौँ। हिजो आन्दोलनमा अलिकति बेलगाम घोडा भएको चाहिँ एउटा कारण म देख्छु, त्यहाँ नेतृत्व लिने मान्छे भइदिएन होइन। मैले पहिला के
होइन दाइ, अनि एउटा अर्को कुरो जस्तो मैले सम्झिहालेँ, आमा कसम म कहीँ भाग्दिनँ भन्नेका दुर्गा प्रसाई हिजोदेखि फरार छन्, कहाँ भागे दाइ?
अब त्यो उहाँ त्यो त उहाँलाई सोध्नुपर्छ त्यो बच्चालाई होइन। अब यस्तो लफडा परिरहेछ, अब अहिले भाग्नु स्वाभाविक पनि होइन। आमा कसम म मर्दिनँ भनेर भन्छ, म मर्दै पर्छ होइन।
होइन, दुर्गा प्रसाईको बोलीको त दम देखिएन नि त दाइ,
होइन त्यो अब एउटा कुरो उसको जेसुकै दम देखि नदेखि नि हिजो एउटा चिज चाहिँ दम देखायो दुर्गा प्रसादले, जुन त्यो गाडी लिएर गएको थियो नि, अहिले टिकटकभरि धुम मचाले भन्ने म्युजिक हालेर बजाउँदो रहेछन् है।
जम जम।
जाऊ जाऊ आऊ जाऊ होइन आऊ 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 आऊ। दुर्गा प्रसाईको त्यो हिम्मतलाई चाहिँ मान्नुपर्छ क्या।
दुर्गा प्रसाईलाई त्यो बेला जनताहरूले साथ दिए होइन, अलिकति वरिपरिका मान्छे पानी मरो परेछन्, कमान्डरले ब्यारियर तोडिदिएपछि त अरू मान्छे पनि जानुपर्ने थियो नि त। दुर्गा प्रसाईले त्यत्रो तोडेर गयो 3-4 लेयर, पछि त एक्लै पो परेछ। त्यो चाहिँ एकदम दुःख लाग्दो कुरो थियो। दुर्गा प्रसाईको हिम्मतलाई चाहिँ मान्नै पर्छ। तर यहाँ अहिले जुन ऊ बनाएको छ नि सबैको कारण दुर्गा प्रसाई भनेर त्यो चाहिँ नभन्नु है। म चाहिँ होइन देखाएको कुरा भन्ने हो होइन। जस्तै हिजोको आन्दोलनको जिम्मा दुर्गा प्रसाईले लिन पर्ने हो भने होइन, योभन्दा अगाडि पनि धेरै आन्दोलन भए, 46 सालको आन्दोलन भए, 62 63 भए, जनआन्दोलन भए, त्यसको जिम्मेवारी कसैले लिन्छ? त्यसमा लिन्छ कसैले?
लिँदैन।
अनि दुर्गा प्रसाईलाई मात्र किन दोष त होइन? तर दुर्गा प्रसाई एउटा चिज भन्छु, मैले पहिला त्यो बल्खु आन्दोलनमा पनि भनेको थिएँ, आज पनि भन्छु, उहाँले सुन्नुहुन्न टेर्नुहुन्न थाहा छैन, उहाँ एक्लो बृहस्पति बन्न खोज्नुहुन्छ क्या। उहाँ पछि चाहियो नि त कुनै युद्ध चेसमा पनि त राजा, मन्त्री, घोडा, ऊँट, सिपाही सबै हुन्छ नि त होइन? राजा मात्र भएर चेस खेलिन्छ?
खेल्दैन नि त।
सिधै पुलिसले पनि मारिदिन्छ राजालाई, ऊँटले पनि मारिदिन्छ, हात्तीले पनि मारिदिन्छ, घोडाले पनि मारिदिन्छ नि चेस खेल्दा पनि। त्यो गर्नु हुन्न भनेर भन्छु, मान्दैन। जस्तै अब पहिला त्यो बल्खु आन्दोलन पनि दुर्गा प्रसाईलाई समायो, दुर्गा प्रसाई जेल पऱ्यो कि आन्दोलन निस्तेज हुन्छ नि होइन? हिजो दुर्गा प्रसाई भयो, अब अहिले आन्दोलन छ त आज छैन नि त।
छैन।
ए दुर्गा प्रसाई मुनिका अरू मान्छे भइदियो भए दुर्गा प्रसाई भए पनि जेल पुगे पनि होइन, उनीहरूले नेतृत्व लिन्थ्यो होइन र? अब यो चिजमा दुर्गा प्रसाईलाई सुन्न मेरो कुरा, सुन्न मेरो कुरा भन्छु, दुर्गाजीको आँटलाई मान्नै पर्छ। तर होइन उहाँका वरिपरिका झोलेहरू काम छैन कि, जहाँ पनि बिहारी झोलेहरू नै हुँदो रहेछ। त्यो हिजो पनि त्यो भिडियोमा छ नि त, आऊ आऊवाला भिडियो पछाडिबाट मिडियाले खिचिरहेको छ यार, त्यो मिडियाले उचालिदियो होला क्या, दुर्गे दुर्गे भन्दै होला। दुर्गाजी एकदम आँटिलो मान्छे ऊ भइदियो होइन, तर पछाडिबाट मान्छेहरू कोही पनि आइँदैन। उहाँले मलाई जहाँसम्म दुर्गा प्रसाईले त्यो लगाएको छ किनभने होइन, म आफै कमान्डर गएपछि सेनामेना आउँछ भन्ने सोच्यो, सेनामेना पानी मुढा पर्थ्यो, कोही पनि आएन त्यहाँ होइन।
हस् डाक्टर साहब। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
त्यही भएर आफू आफू नेपाली नेपाली नजुधौँ होइन, चाहे गणतन्त्रवादी चाहे राजावादी होइन, देश कसरी समृद्ध हुन्छ त्यतातिर सोचौँ। भ्रष्टाचारीहरूको जहिले पनि विरोध नै गरौँ, चाहे जेल हालोस् चाहे जे हालोस् होइन, त्यही हो भन्न चाहन्छु। धन्यवाद, नमस्ते।